नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्ष, उद्योग व्यवसाय, लगानीको स्थिति लगायतका बारेमा कुराकानी, छलफल र रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बीज टकमा हामी अहिलेको नेपालको उद्योग लगानीको अवस्था, निजी क्षेत्रको अपेक्षा, अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटको प्रारूप, सिद्धान्त र प्राथमिकता लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माज्यूलाई। आउनुहोस्, अध्यक्ष शर्माज्यूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानीमा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
हजुर, जस्तो कुराकानी सुरु गरौँ, जस्तो यहाँ बेला बेलामा विभिन्न समारोहमा र सरकारका जिम्मेवार व्यक्तिहरूलाई भेट्दा हामीलाई गरी खाने वातावरण बनाइदिनुहोस् भनेर भन्ने गर्नुहुन्छ, होइन अध्यक्षज्यू? त्यो गरी खाने वातावरण अलि बन्न लागेको हो कि कस्तो छ अवस्था?
अब मलाई के लाग्छ भने त्यो गरी खाने वातावरण बनाइदेऊ भनेर जुन हामीले भनिरहेछौँ त्यो भनेको नेपालमा लगानी गरेर एउटा नेपालीले व्यवसाय गर्न सकोस्, उद्योग धन्दा खोल्न सकोस्, त्यसमा केही अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जागिर दिन सकोस्, इम्प्लोइमेन्ट क्रिएट गर्न सकोस्, त्यस्तो खालको वातावरण बनाउन जरुरी छ भन्ने हाम्रो आशय हो।
बाधा विरोध अडचन यीहरू नआओस्।
होइन, बाधा यहाँ धेरै कुराहरू छन्।
हजुर
त्यसको पछाडि के छ भने पहिलो समस्या चाहिँ हाम्रा कानुनहरू धेरै पुराना भए, तिनीहरूलाई व्यापक संशोधन परिमार्जन गर्नुपर्नेछ। कतिपय कानुनहरू त यति धेरै पुराना भइसक्यो कि तिनीहरू खारेज गर्नुपर्नेछ। दोस्रो, औद्योगिक क्षेत्रहरू नभएको हुनाले उद्योग धन्दा चाहिँ एक एक ठाउँमा गएर आफै जमिन किनेर बस्नुपर्ने अवस्था छ। त्यसो गरिरहँदा नेपालका उद्योग धन्दाहरू चाहिँ सञ्चालन गर्नलाई हरेक कम्युनिटीसँग समस्या भइरहेछ। उनीहरूको कहीँ न कहीँ अपरेसनल प्रब्लमहरू आइरहेका छन्। त्यस कारणले चाहिँ उद्योग धन्दा खोलेर चलाउनु जस्तो गाह्रो अरू कुनै पनि काम नहुने देखिँदै गएको छ अहिले। त्यस कारणले नै हाम्रो औद्योगिक क्षेत्रको उत्पादन घटेको हो।
हजुर
तेस्रो, हामीले चाहिँ के भन्यौँ भने अब नेपालमा जुन हिसाबको एउटा अवसर आएको छ, जुन हिसाबको राजनीतिक सङ्क्रमणकालको अन्त्य भएको हामीले महसुस गर्न खोजिरहेका छौँ, त्यो परिवेशमा नेपालीहरूले नेपालभित्र काम गरेर खान पाउने वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ, के के परिवर्तन गर्न सकियो भने नेपालको लगानी योग्य चाहिँ रकम नेपालमा लगानी हुन थाल्छ र विदेशीहरू पनि आएर नेपालमा लगानी गर्छन् भन्ने कुरा मलाई लाग्छ सरकारको लागि पनि त्यति नै महत्त्वपूर्ण हुनुपर्छ जति हामीले निजी क्षेत्रले यो महत्त्वपूर्ण छ भनिरहेका छौँ।
हजुर, अहिले जरुरी छ।
त्यस कारणले यो जरुरी छ।
अहिले एक हिसाबले सबैले भन्ने गर्नुभएको र यहाँहरू पनि उल्लेख गर्नुहुन्छ, अहिले देश आर्थिक हिसाबले अत्यन्त महत्त्वपूर्ण मोडमा छ, समृद्ध ऐतिहासिक मोड।
ऐतिहासिक मोड भन्नुहोस्, यो अहिले एकदम ऐतिहासिक अवसर हो यो नेपाललाई।
हजुर, अवसर अलिकति सही बाटोमा हिँड्यो भने उपलब्धि हासिल हुन सक्ने सम्भावना अहिले पनि प्रयासहरू भएनन्, उपलब्धि हुन सकेन भने अर्थतन्त्र निकै नै अप्ठ्यारोमा पर्ने, अहिलेको भन्दा इतिहासकै अप्ठ्यारोमा पर्ने अवस्था छ भनिन्छ।
हामीले नै यो तथ्याङ्क, यो एनालाइसिस चाहिँ सबै राजनीतिक दलका नेताहरूलाई प्रस्तुत गरिरहेका छौँ। हामीले के नबिर्सौँ भने हरेक मुलुकलाई अवसरहरू आउँछन्, त्यो अवसर बुझ्न सकियो, त्यसलाई सदुपयोग गर्न सकियो भने मुलुकहरू रूपान्तरण हुन्छन्, कायापलट हुन्छ। प्रगति गर्नको लागि मेहनत नगरिकन, लगानी वृद्धि नगरिकन, प्रविधिमा र विज्ञानमा चाहिँ प्रशस्त अवसरहरू सिर्जना नगरिकन, कृषिमा पनि हामीले आधुनिकीकरण नगरिकन, कृषिको प्रविधिलाई उन्नत नबनाइकन कुनै पनि क्षेत्रमा आजको दिनमा हामी नेपालमा कम्पिटिसन गर्न चाहन्छौँ, नेपाललाई एउटा औद्योगिक राष्ट्र बनाउन चाहन्छौँ भने यो सबै क्षेत्रमा औद्योगिक प्रवर्धनको, उद्योग धन्दाको लागि आवश्यक विज्ञान र प्रविधिको, त्यो अनुसारको विश्वविद्यालयहरूले पढाइ गर्ने सिस्टमको हामीले विकास गर्नुपर्छ। यो गरी खान दिने वातावरण चाहिँ बिग्रिँदै गएको कारण के भने धेरैजसो मान्छे कि त नेपालमा धेरै एनजिओहरूतिर लागे, 36,000 जति नेपालमा एनजिओ छन्, जबकि उद्योगको सङ्ख्या हेर्नुभयो भने 5,000 पनि उद्योग छैनन् नेपालमा।
हजुर,
गन्न सकिने उद्योगहरूले मात्रै, औँलामा त म भन्दिनँ, तर 100 भन्दा तलका उद्योगहरूले मात्रै 100 जनाभन्दा बढी मान्छेलाई जागिर दिन सकेका छन् आजको दिनमा।
उद्योग क्षेत्रको।
भनेपछि उद्योग क्षेत्रको त्यस्तो खराब चाहिँ अहिले एक हिसाबले यति कठिन परिस्थितिबाट औद्योगिक क्षेत्र गुज्रिरहेको छ।
हजुर
त्यस कारणले त्यो यत्तिकै त भएको होइन होला नि त।
त्यसले कम्पिटिसनै गर्न नसकेको भन्ने कारण के हो भने कम्पिटिसन गर्ने वातावरण नबन्या हो। त्यसकारणले अहिलेको सम्माननीय प्रधानमन्त्री र अहिलेको अर्थमन्त्रीज्यूसँग हाम्रो अपेक्षा चाहिँ के हो भने जे चिज नेपालमा बनाउन सकिन्छ, जे उत्पादन गर्न सकिन्छ, त्यसको उत्पादन बढाउने, उत्पादन बढाउनको लागि एउटा चाहिँ म्यासिभ त्यसको लगानीको वातावरणलाई चाहिँ सिर्जना गर्नको लागि अहिले भइरहेका उद्योग धन्दा र हाम्रो कृषिको उत्पादन बढाउने एउटा वातावरण बनाउन सकियो भने फेरि लगानी पनि वृद्धि हुन्छ। त्यसकारणले पहिलो कुरा त उत्पादन वृद्धि गर्ने कार्यक्रमै ल्याउनु पर्यो, अहिलेकै बजेटमा ल्याउनु पर्छ। त्यसको लागि नेपालमा जे जे उत्पादन हुन सक्छ त्यस्ता वस्तुहरूको कच्चा पदार्थ मात्रै आयात गर्न सकिन्छ, त्यस्ता वस्तुहरू आयातलाई निरुत्साहित गर्न सकिन्छ, संसारले गरिरहेकै छन्। त्यस कारणले आज यहाँ बसेर म बोलिरहँदा कुनै मान्छेले यो भनिरहनु पर्दैन कि किन गर्ने भनेर। त्यो गर्न नपरेको भए किन भारतको प्रधानमन्त्रीले बिहानदेखि बेलुकासम्म मेक इन इन्डियाका कुरा गरिरहनु पर्थ्यो, या चिनिया राष्ट्रपतिले किन त्यो भनिरहनु पर्थ्यो, या अमेरिकन राष्ट्रपतिले किन अमेरिका चाहिँ मैले हेर्नु पर्यो, अमेरिकामा मेरो उद्योग धन्दा मर्यो, मलाई उद्योग धन्दा चाहियो भनेर किन भनिरहनु पर्थ्यो। जब त्यस्ता विकसित त्यति समृद्धशाली मुलुकहरूले भन्न मिल्छ भने हामी जस्तो दक्षिण एसियामै सबैभन्दा गरिब राष्ट्रले त त्योभन्दा धेरै गुणा भन्नुपर्छ, जुन चाहिँ हामी भनिरहेका छैनौँ। त्यसकारणले मेरो अनुरोध अहिलेको सरकारले यसलाई धेरै गम्भीरतापूर्वक लिन जरुरी छ।
हजुर, जस्तो अहिले मोटामोटी मार्केट हेर्नु न होइन अध्यक्षज्यू, अब भारतको मार्केट, चिनको मार्केट, उनीहरूको उत्पादन लागत, हाम्रो उत्पादन लागत र हाम्रो प्रतिस्पर्धा गर्न सक्ने क्षमता, यो हिसाबले हाम्रा उत्पादनहरू कति प्रतिस्पर्धा गर्न सक्छन्? अब अहिले हरेक चिज नेपालमा महँगो, प्रतिस्पर्धा गर्न नसक्ने, निर्यात गर्दा यो पारवहन झन्झटदेखि धेरै समस्या छन्, महँगो पनि छ।
धेरै समस्या छन्, महँगो पनि छ।
यो अवस्थामा जस्तो कृषिको कुरा गर्यो भने भारतीय उत्पादनसँग हामी हाम्रा उत्पादनहरू प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा नै छैनन्।
अब म यसलाई यसरी बुझाउन चाहन्छु, नेपाली जनताले र नेपालका सबै राजनीतिक दलहरूले धेरै गम्भीरतापूर्वक विचार गर्नुपर्ने इस्यु हो यो। जुन मुलुकको सबैभन्दा ठुलो खाद्य पदार्थै चामल हो, हैन, त्यो फेरि कृषिको लागि अत्यन्त राम्रो भूमि भएको देश हो नेपाल। पानी पनि छ हामी कहाँ, भूमि पनि छ, उत्पादन पनि हुन्छ। त्यो मुलुक जुन मुलुकमा बिहानदेखि बेलुकासम्म भातै खाने हाम्रो कल्चर छ, त्यो मुलुकमा यदि हामी भातको लागि धान या चामल मात्रै आयात गरेर खाइरहन्छौँ भने त्यो मुलुकले कृषिमा कायापलट गर्छु भनेर भन्ने चाहिँ आधारहरू चाहिँ हाम्रो इरोड भइरहेछ कि घटिरहेछ यो। अब उद्योग धन्दाको हालत पनि त्यही हो, किनकि हामीले नचाहिँदो तरिकाले विदेशका वस्तु र सेवाहरूलाई नेपालमा बिक्री गर्ने अवसर दियौँ, नम्बर 1। नम्बर 2, त्यो अवसर दिएको कारणले नेपाली उपभोक्ताहरूको मानसिक सोच र वस्तुको उपभोग गर्ने संस्कृतिमा परिवर्तन आएको छ। अहिले हामीलाई प्याक्ड फुडहरू चाहिने बेला आयो। अब हामीलाई घरमा पकाएको भात मिठो नलाग्ने हुन थाल्यो, घरमा बन्ने रोटी हामी खान छोड्यौँ। हामीलाई सबै चिज यावत चिज विदेशको चाहिने, हरेक 2 करोड 80 लाख नेपालीमा उभिएर खडा भएर हामीले हेऱ्यौँ भने उसले लगाएको हरेक वस्तु चाहिँ विदेशबाट आएको मात्रै हेर्न पाइने अहिलेको चाहिँ परिवेश छ। तपाईँ मैले लगाएको मात्रै होइन, हिमाल पहाड तराई जहाँ गएर पनि यहाँले हेर्नुभयो भने ती वस्तुहरू चाहिँ हामीले लगाउने, कन्जम्सन गर्ने होइन, हाम्रो उत्पादनहरू सबै मरिसक्यो।
हाम्रा परम्परागत उत्पादनहरू सबै मरिसक्यो।
नेपालमा टेक्सटाइल इन्डस्ट्री थियो, त्यो मरिसक्यो। नेपालमा हामीले धेरै अरू कुराहरू बनाउन प्रयत्न गऱ्यौँ, सबै उद्योग धन्दाहरू चाहिँ गर्थ्यो होइन।
घरेलुले कपडा उत्पादन गर्थ्यो, हेटौँडा कपडा थियो, हजुर,
हेटौँडामा कपडा उद्योग थियो, काठमाडौँमै थुप्रै कपडा मिलहरू थिए, होइन थिए हाम्रो यहाँ, ती सबै मरेर गए।
किर्तिपुर प्रख्यात थियो, हजुर
त्यो मर्दा पनि हामीले चेत पलाउँदैन भने हामीलाई, अनि हामीलाई त कसले माया गर्छ?
हजुर। यो किन होइन, यो सरकारको गलत नीति हो।
नीतिमै सुधार चाहिन्छ। हेर्नुहोस्, हामीले धेरैचोटि भनेका छौँ, यस्तो खालको खुला आयात नीति हाम्रो जस्तो गरिब मुलुकले सञ्चालन गर्नु हुँदैन। यहाँ संसारका जुनसुकै मुलुकका जेसुकै सामान भ्याट र भन्सार तिरेपछि ल्याउन पाइने गरेपछि कसरी देश विकास हुन्छ? म तपाईँलाई मेरो क्षेत्रको एउटा एकदमै सानो इक्जाम्पल दिएर, यो सबै क्षेत्रमा छ, फेरि मैले मेरो क्षेत्रको मलाई इक्जाम्पल दिँदा सजिलो भएर मैले दिएको हो।
सजिलो भयो, हजुर हजुर
केही समय अगाडि उच्च न्यायालयले एउटा निर्णय गरेको छ। त्यो निर्णयमा के भनिएको छ भने नेपालभित्र उत्पादन गर्न नपाइने, नेपाल सरकारले औषधिहरू चाहिँ जन्य पदार्थहरू खाद्यको रूपमा बिक्री गर्न पाइँदैन भनेर हामीलाई चाहिँ नेपालमा स्थापना भएका उद्योग धन्दालाई त्यो वस्तु चाहिँ उत्पादन गर्न दिँदैन।
हजुर,
तर विदेशमा बनेका विभिन्न कम्पनीहरूले उत्पादन गरेका त्यस्ता वस्तुहरू निर्बाध रूपमा चाहिँ नेपालमा ल्याएर बिक्री वितरण गर्न दिनु भनेर परमादेश जारी गरिएको छ। कानुन सम्मत नै होला त्यो। त्यस्ता खालका कानुनी अव्यवस्थाहरू छन् भने त्यो सुधार्ने जिम्मा अहिलेको सरकार र पार्लियामेन्टले लिनु पर्दैन। एकछिन तपाईँ एउटा नागरिक भएर सोच्नुहोस्, एउटा नागरिक जसले लगानी गरेको छ, जसले देशमा उद्योग खोलेको छ, त्यसले चाहिँ त्यो बनाउन पाउँदैन, अनि संसारका अरू कम्पनीहरूले बनाएर ल्याएर बेच्न चाहिँ निर्बाध रूपमा पाइन्छ।
अरू चिज ल्याएर पनि भन्ने त यो त
भनेपछि तपाईँले नेपालभित्र उद्योग खोल्यो भने त तपाईँले काम गर्न नपाउने भयो।
हजुर,
त्यही उद्योग लगेर बोर्डर पारी राख्नुभयो भने त फेरि त्यही अघि चाहिँ कानुनले ब्यान गरेका सामान ल्याएर बेच्न पाइने भयो।
अथवा त्यही हजुर, अथवा त्यही सामान लिएर आएर यहाँ व्यापार गरेर नाफा कमाउन पाइने हो।
पाइने भयो। यस्तो खालको प्रवृत्ति र नीति कानुनहरूलाई संशोधन नगर्ने हो भने नेपालमा अहिले हामीले देखेको सम्भावना पनि खेर जान्छ।
हाम्रा नीतिहरू हजुर, हाम्रा नीतिहरू अध्यक्षज्यू, हाम्रा उद्योगहरूलाई प्रवर्धन गर्ने भन्दा व्यापारतर्फ व्यवसायहरूलाई लगाउनेतर्फ किन?
पुरै व्यापारीकरण भएको छ। होइन, नेपाल पुरै व्यापारीकरण भएको मुलुक हो। हामी पुरै तपाईँले हेर्नुभयो भने 5 देखि 6% मात्रै हाम्रो कुल गृहस्थ उत्पादनको 5 देखि 6% मात्रै उद्योग धन्दाबाट आएको छ, सरकारी आँकडाले नै भन्छ नि, होइन?
यसपटक 5.5% जतिको योगदान भन्ने छ।
ल 5.5 भयो भने, जबकि कुनै बेला हामी 13-14 पुगिसकेका थियौँ।
हजुर, 13मा थियौँ।
त्यो भनेको के हो भने हामी अलरेडी इन्डस्ट्रियलाइज नहुँदै डिइन्डस्ट्रियलाइज भयौँ। नेपालमा त्यसलाई अनौद्योगिकरण भन्दो रहेछ। हामी डिइन्डस्ट्रियलाइज भइसक्यौँ। हामी तीनवटा कारण थिए।
डिस्ट्रियलाइज यो हुनाको कारण अध्यक्षज्यू
एउटा त पोलिटिकल इन्स्टेबिलिटी, यो आन्तरिक द्वन्द्वको पिरियडमा धेरै उद्योग धन्दाहरू चाहिँ समस्यामा आए। दोस्रो, त्यही पिरियडमा बिजुली बत्ती पनि गुल भयो, आएन हामी कहाँ, धेरै लामो लोड सेडिङ भयो। तेस्रो, त्यो पिरियडमा चाहिँ नेपालको औद्योगिक क्षेत्र धेरै आन्दोलनको चपेटामा पर्यो। हेर्नुहोस्, एकातिर राजनीतिक आन्दोलन, त्यसको लागि पनि त्यहीँ काम गर्ने कर्मचारी मजदुरहरूको प्रयोग हुने।
मजदुरहरू
दोस्रो, ती उद्योग धन्दाहरूले चाहिँ के दिन सक्छन्, के उनीहरूको क्षमता छ भन्ने नबुझिकन माग तेर्स्याउने र तिनीहरूको कामलाई चाहिँ अवरोध गर्ने, त्यसलाई जसरी हुन्छ त्यसलाई बन्द गर्ने खालका प्रवृत्तिहरू हाबी भए। त्यसले गर्दाखेरि यो एउटा यस्तो प्रक्रिया रहेछ, हेर्नुहोस्, त्यो इकोनोमीको एक्सेलरेसन भन्छौँ नि, गाडी हिँडे जस्तो एउटा स्पिडमा हिँडेको गाडी त्यो रोकिएपछि त फेरि स्पिड लिन टाइम लाग्छ नि। अब त उद्योग धन्दा त फेरि कस्तो छ भने बन्द भइसकेपछि उद्यमीहरू नै पलायन भयो नि त। उद्यमीहरू पलायन भए, उद्योग धन्दामा लगानी गर्नुभन्दा राजनीतिक पार्टी खोल्न सजिलो, जग्गा किनेर बेच्न सजिलो, आयात गरेर सामान बेच्न सजिलो, त्यसमा तपाईँको कुनै जिम्मेवारी पनि नहुने, यस्ता खालका विविध कारणहरूले नेपालमा औद्योगिक क्षेत्रमा लगानी हुन सकेन।
अहिले
अबको सरकारले त्यसलाई रिभर्स गर्नै पर्छ।
हजुर, अहिलेको सोचमा उद्योग व्यवसायीहरूले जुन यहाँले भन्नुभयो विगतमा समस्या आयो र पलायन हुने अवस्था आयो र व्यापार उद्योग खोलेर अनेक थरीका समस्या झेल्नुभन्दा व्यापार गरेर रिस्क नलिई, खतरा नमोली नाफा कमाउने प्रवृत्तिमा परिवर्तन आउन कति गाह्रो छ अध्यक्षज्यू?
मलाई के लाग्छ भने नेपाल उद्योग परिसङ्घको तर्फबाट हामीले नेपालका कुन कुन कानुनहरूमा संशोधन गर्नुपर्छ भनेर लिस्ट नै बनाएको छ। हामीले अस्ति मात्रै 2 दिन अगाडि सम्माननीय राष्ट्रपति, त्यसपछि सभामुख र राष्ट्रिय सभाको अध्यक्षज्यूलाई समेत भेटेर हामीले यी सुधारहरू चाहिँ अत्यन्त जरुरी छन्, यिनीहरूलाई प्राथमिकता आधारमा सुधार गर्नुपर्छ, अनि नेपालमा लगानी बढ्छ, उद्योग धन्दाको वातावरण चाहिँ तयार हुन्छ भनेर हामीले त लिस्ट बनाएर हामीले एउटा निजी क्षेत्रले गर्न सकिने काम हामीले गरेका छौँ। त्यस्तै नेपाल उद्योग परिसङ्घको प्रबुद्ध परिषदले नेपालको अर्थतन्त्रलाई कसरी चाहिँ राम्रो दिशामा लान सकिन्छ, नेपालमा हामीले प्रस्पेरिटी कसरी अचिभ गर्न सकिन्छ, के भयो भने त्यसलाई चाहिँ जनताले महसुस गर्न सक्छन्, त्यो खालको अवधारणा समेत हामीले सम्माननीय प्रधानमन्त्रीलाई, अर्थमन्त्री लगायत सबै मन्त्रीज्यूहरूलाई पनि बेसिक रूपमा हामीले भेटेर यो एक्सप्लेन गरेको छौँ। मलाई विश्वास छ अहिलेको सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसको सुधारको लागि आवश्यक कदम चाल्नेछ भन्नेमा म अत्यन्त अपेक्षा गर्न चाहन्छु।
यसमा एउटा यहाँहरूले विगतमा भन्ने गरेको यहाँहरूका माग गरिराख्नु भएको छ, यहाँहरू पटक पटक योभन्दा अघिल्लो सरकारका पनि सबै सुझावहरू दिइराख्नु भएको छ, तर खासै त्यसमा उल्लेखनीय रूपमा सम्बोधनको अलिकति केही कानुनहरूमा संशोधन त भए
सबै सरकारलाई हामीले सुझाव दिएको होइन। योभन्दा अगाडिको सरकारहरूलाई यस्तो खालको कुरामा धेरै ध्यान गएन।
गएन।
तीनवटा कारण थिए। पहिलो कारण, सरकार छोटो समयलाई आउँथ्यो। छोटो समयमा आउने हुनाले एक त त्यसको अन्डरस्ट्यान्डिङ पनि हुँदैन, धेरैजसो मन्त्रीहरू नयाँ नयाँ आउनुहुन्थ्यो।
नयाँ मन्त्री आएपछि ब्युरोक्रेसीमा सारा चाहिँ तलमाथि पर्ने, त्यस कारणले ब्युरोक्रेसी पनि त्यस्तै गरी कमजोर भयो, दोस्रो कारण। तेस्रो कारण के भने त्यस्तो एकदम लिक्विड अवस्थामा उद्यमीहरूको पनि मनोबल घट्छ क्या। लगानी गर्नु त रिस्क हो नि त, के को लागि रिस्क लिने, के को लागि लगानी गर्ने। अहिले त कस्तो छ भने मैले पब्लिकमा आजकल यो कुरा चाहिँ अवेर गराउन खोजिरहेको छु, नेपाली जनतालाई पनि म बुझाउन चाहन्छु। हाम्रो देशको कानुनले नेपालको कुनै पनि लगानीकर्ताले कानुनसम्मत तरिकाले विदेशमा गएर लगानी गर्न पाउँदैन। तर अन्तर्राष्ट्रिय रिपोर्टहरू हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय रिपोर्टले हामीलाई के भन्छ भने नेपाल चाहिँ जिडिपीको हिसाबले देशबाट चाहिँ पुँजी पलायन हुने देशमध्ये हामी चौथो र पाँचौँको बिचमा पर्छौँ।
भनेपछि ठुलो हजुर यो तथ्याङ्क आइराखेको छ रेसियोको हिसाबले।
हाम्रो जिडिपीको रेसियोको आधारमा भने मैले, हाम्रो जिडिपी नै सानो छ, जिडिपीको रेसियोमा हामी चाहिँ चौथो पाँचौँ नम्बरमा हामी क्यापिटल फ्लाइट हुने मुलुक पर्छौँ भनेर चाहिँ अन्तर्राष्ट्रिय रिपोर्ट हो, मैले बनाउने होइन नि त यो त, होइन।
हजुर, सानो छ। होइन होइन, यो आइराखेको छ।
यस्तो खालको रिपोर्टहरू चाहिँ आइराखेको छ भनेपछि नेपालबाट पुँजी पनि पलायन भएको छ, उद्यमशीलता पनि पलायन भएको छ।
हजुर
त्यस कारणले त्यसलाई रोक्नको लागि पनि कानुनलाई हामीले समय सापेक्ष सुधार गरेर नेपाल चाहिँ दक्षिण एसियामा राम्रो मुलुकमध्ये एउटा पर्छ लगानीको लागि, संसारमा पनि यो गएर लगानी गर्न योग्य मुलुक हो भन्ने हामीले बनाउनु पर्छ। र मलाई विश्वास छ अहिलेको सरकारले, किनकि अबको सरकार एउटा स्थिर सरकार हो, यसको आफ्नै गुरुत्व जिम्मेवारीहरू छन्, जनतालाई जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू ल्याउनु यसको एउटा वान अफ the priority हो भन्ने मैले महसुस गर्छु। त्यसको लागि उद्योग धन्दामा लगानी चाहिन्छ।
हजुर,
त्यस कारणले हामी आशावादी हुनुपर्छ। अहिलेको सरकारले पहिलो बजेट बनाउँदैछ, आउनुपर्छ यो।
यसको जस्तो जस्तो अध्यक्षज्यू, हजुर, जस्तो अध्यक्षज्यू, विगतमा भन्ने गरिएको एउटा यी समस्याहरू धेरै कालदेखि छन्, यहाँहरू उल्लेख गरिराख्नु भएको छ, हामीहरू पनि उठाइराखेका छौँ। अब जो सत्तामा हुनुहुन्छ, जसको हातमा डाडो पुन्यौँ छ, उहाँहरूले यो समस्याको ग्राभिटी, यसको महत्त्व, यसको गाम्भीर्यता बुझ्न सक्ने व्यक्तित्वहरू नभएका कारणले पनि कहिलेकाहीँ यी समस्याहरूको सम्बोधनमा असर पर्यो भनेर विश्लेषण गरिन्थ्यो। अहिले त्यो अवस्थामा सुधार भएको देखिन्छ?
होइन, मलाई चाहिँ म एउटा एकदम क्लियर गर्न चाहन्छु, जे जति हामीले अहिलेको क्याबिनेटका सदस्यहरूज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग हामीले चाहिँ छलफल गर्ने अवसर प्राप्त गरेका छौँ। अहिले म चाहिँ आशावादी छु। नेपालमा पहिलोचोटि एउटा चाहिँ स्थायी सरकारको प्रारूप र धेरैजसो इमान्दार मान्छेहरू चाहिँ क्याबिनेटमा आउनु भएको छ, केही गर्न चाहनु भएको छ उहाँहरूले। त्यस कारणले अन्डरस्ट्यान्डिङको हिसाबले चाहिँ अन्डरस्ट्यान्डिङ त डेभलप गर्न सकिन्छ नि। कुनै मलाई नलेज पुगेन भने नलेज भएको मान्छेलाई ल्याउन सकिन्छ, उसको आधारमा, उसको एडभाइसको आधारमा काम गर्न सकिन्छ। त्यस कारणले यदि उद्देश्य राम्रो छ, गर्ने चाहना छ भने त मलाई लाग्दैन कि अहिलेको क्याबिनेटले यो गर्न सक्दैन। यो क्याबिनेटले पनि गर्न सकेन भने त नेपालको अवसरहरू गुम्छ। हेर्नुहोस्, हामी चाहिँ एउटा के भने यो अनसस्टेनेबल कन्ट्री होला भन्ने डर छ। म फेलर स्टेट भन्दिनँ, नेपाली नागरिक हुँ म, हाम्रो देश फेल हुनु हुँदैन। तर देश अनसस्टेनेबल भयो भने नागरिकले चाहिँ त्यसमा उत्साह पनि देख्दैन। नागरिकले जब काम गरेर खान पाउँदैन, जब जब क्रिएसन हुँदैन देशमा, जब आफ्नो बालबच्चाको भविष्य सुरक्षित छ भन्ने उसले महसुस गर्दैन, तब त मान्छे फेरि अहिले गरे जस्तै विदेशै जान खोज्छ नि, नेपाल बस्न खोज्दैन। त्यो परिवेशलाई समाधान नगर्ने हो भने मलाई लाग्छ नेपालको राजनीतिक दलहरूको लागि पनि एउटा धेरै ठुलो चुनौती हो यो। तर यति राम्रो अवसर हाम्रो हातमा आएको छ। हामी भारत र चीनको बिचमा छौँ। संसारभरिका अहिले चाहिँ इकोनोमीहरू अप्ठ्यारोमा छन्। हेर्नुहोस्, त्यहाँको तिनीहरूले गरेको इन्भेस्टमेन्टको रिटर्न चाहिँ धेरै लो छ।
धेरै लो छ।
हामीले बिर्सिनु हुँदैन।
हजुर,
हामीले राम्रो वातावरण दिन सक्यौँ भने जुन मुलुकमा अहिले विदेशबाट लगानी गरेका कम्पनीहरूले प्रशस्त प्रतिफल दिन सकिरहेका छन्, उनीहरूको प्रफिटेबिलिटी सबैभन्दा राम्रो छ, उनीहरूले नेपालमा बसेर थुप्रै चाहिँ त्यसबाट व्यावसायिक सफलता प्राप्त गरेर त्यो पैसा विदेशमा लान अफिसियल्ली पाएकै छन्, लगिरहेकै छन्। कुनै पनि यस्तो एउटा एक्जाम्पल छैन जसले रेट अफ रिटर्न त कति छ कति छ, हेर्नुहोस् नेपालबाट पैसै लान सकिएन भन्ने अलिकति एउटा बिचमा यो एनसेलको बारेमा धेरै चाहिँ कुराहरू आए, तर त्यो कम्पनीले पनि आफ्नो चाहिँ डिभिडेन्डहरू लगिसकेका छ।
रेट अफ रिटर्न हजुर कति छ कति? हजुर
त्यस कारणले मलाई के लाग्छ भने हामीले त्यसलाई राम्रोसँग मार्केटिङ गर्न जानेनौँ भने त त्यो हाम्रो कमजोरी हो नि त।
हजुर, हामी एकैछिन रोक्यौँ अध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी नेपालमा उद्योग लगानीको अहिलेको अवस्था, निजी क्षेत्रको अपेक्षा र अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको आगामी वर्षको बजेटको अवधारणाले इङ्गित गरेका विषयवस्तुहरूकै वरिपरि रहेर कुराकानी गरिरहेका छौँ र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ उद्योग व्यवसायी, नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्मा। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यू। फेरि पनि स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो सरकारको अलिकति हामी कुराकानी गरिराखेका थियौँ, अहिले लगानीकर्ताहरूले वातावरणलाई कसरी मूल्याङ्कन गरेको देखिन्छ? जस्तो लगानीको रिस्क, सरकारको एउटा सुनिश्चितता यो नियममा भएपछि यो यसले निरन्तरता पाउँछ भन्ने विषय कसरी?
म यसलाई यसरी व्याख्या गर्न चाहन्छु। हामी के हेरिरहेका छौँ भने हामीले केही मेजर सुझावहरू चाहिँ मन्त्रीज्यूहरूलाई भेट्दा, प्रधानमन्त्रीलाई भेट्दा, राष्ट्रपतिज्यूलाई पनि भेट्दा हामीले सुझावहरू दिएका छौँ। हामी 3-4वटा चिज चाहिँ यो सरकारले प्राथमिकता आधारमा गर्छ होला भन्ने हाम्रो अपेक्षा छ। एक नम्बर प्राथमिकता कानुनी सुधारको बाटो। नेपालमा यी पुराना कानुनहरू जसले चाहिँ उद्योग धन्दामा लगानी प्रवर्धन गर्नको लागि बाधकका रूपमा काम गरेका छन्, तिनीहरूको चाहिँ अविलम्ब सुधार। पार्लियामेन्ट पनि नयाँ बनेको छ, त्यस कारणले पार्लियामेन्टेरियनहरूको पनि त यो एउटा चाहिँ ठुलो दायित्व हो नि, गुरुत्व दायित्व हो उहाँहरूको। नेपालको कानुनलाई चाहिँ समय सापेक्ष रूपले परिवर्तन गर्दै लैजानुपर्ने उहाँहरूको त्यो एउटा त्यो हामीले अपेक्षा गरेका छौँ। दोस्रो, नेपालमा यो खुला आयात नीतिको कारणले देशको अर्थतन्त्र एक हिसाबले डामाडोल हुने खालको देखिएको छ। किनकि संसारमा म धेरै अध्ययन गरिरहन्छु, यस्तो खालको साइजको कन्ट्री भन्नुहोस् न, जुन मुलुकमा 2 करोड 80 लाख मान्छे बस्छन्, जुन मुलुकमा एक हिसाबले प्रकृतिले दिएका धेरैजसो राम्रा राम्रा कुराहरू हामीसँग छन्, प्रकृतिको एक हिसाबले हामी वरदानै हो, त्यति धेरै चिजहरू सबै चिज हामीसँग छ।
सबै किसिमको उत्पादन छ,
त्यस्तो खालको एउटा इनरिच्ड कन्ट्रीमा र नेपाल जस्ता नेपालीहरू जस्ता सोझा हामी मान्छे बस्ने देशमा जुन हिसाबको हाम्रो अर्थतन्त्रको इम्ब्यालेन्स देखिन्छ नि, 1 रुपियाँको निर्यात गर्दा हामी 15 रुपियाँसम्मको आयात गर्ने कुनै कुनै महिनाको आँकडा छ। त्यति धेरै ठुलो खाडल चाहिँ तपाईँले कुनै अर्थतन्त्रमा पनि भेट्नुहुन्न। गए गुज्रेका अफ्रिकन मुलुकहरूको पनि त्यो 1:9 सम्म पुगेर छ, हामी त 14-15मा पुगिसक्यौँ। भनेपछि त योभन्दा खराब व्यवस्थापन के हुन सक्छ एउटा सरकारको लागि? त्यस कारणले सरकारले यसलाई रिभर्स नगर्ने हो भने नेपाल संसारका ठुला ठुला कम्पनीहरूको बजार मात्रै हुने, अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो संसारका ती अरू बजारमा काम गर्नलाई जाने चाहिँ एउटा त्यो इमिग्रेन्ट भएर जाने। अहिले जसरी हामी खाडीसम्म पुरै छाएका छौँ, भोलि पर्सि हामी नेपाल रित्तो भएर सानो कामको लागि पनि भारत, चीन, अमेरिका, बेलायत, जापान, साउदी अरेबिया, कतार कता कता जानुपर्ने हो, त्यो हुन बेर लाग्दैन। त्यस कारणले नेपालको अर्थतन्त्रमा देखिएको यो आयातको ठुलो खाडल चाहिँ जुन कारणले आयो, त्यो आयातमुखी अर्थतन्त्र चलाउन चाहिँ यही बजेटदेखि चाहिँ अन्त्य हुने चाहिँ मैले अपेक्षा गरेको छु। हालाकि त्यो एकै दिनमा ओभरनाइट हुँदैन, त्यसको लागि कम्तीमा पनि हामीले के भन्यौँ भने, के अपेक्षा छ मेरो भने, स्वयं पनि अर्थमन्त्री अलिकति इन्टेलिजेन्ट हुनुहुन्छ, अर्थतन्त्र बुझ्नु भएको छ, त्यस कारणले उहाँसँग हाम्रो अपेक्षा के हो भने नेपालमा जे बन्न सक्छ त्यसको लागि कच्चा पदार्थ मात्रै आयात गर्ने नीति बनाऊँ। केही समय त गर्न सकिन्छ नि। अमेरिकाले किन मलाई फलानु फलानु चिज चाहिँदैन भनेर उसले भनिरहेछ। ऊ के भन्छ भने अमेरिका जस्तो सर्वशक्तिमान र चाहिँ खुला व्यापार नीतिको चाहिँ प्रवक्ता त्यो मुलुकले समेत होइन मेरो आफ्नो उद्योग धन्दालाई त मैले रिभाइभ गर्नु पऱ्यो, यो हुँदैन भन्छ भने नेपाल जस्तो गरिब मुलुकले किन भन्नु हुँदैन? त्यसमा धेरै चाहिँ लाल बुजक्कडहरू चाहिँ म नेपालमा देख्छु। यो गर्नु हुँदैन, सस्तो ल्याउनुपर्छ। सबै मुलुकमा चाहिँ सस्तो मात्रै खाएको भए त सबै देश चाहिँ सबै बन्द गरेर चिनको ल्याएर खाए भइहाल्यो नि। सबभन्दा सस्तो अहिले चिन मानिएको छ। भारत पनि कतिपय चिज सस्तो बनाइरहेछ, बनाउन छोडे भइहाल्यो नि त। भारतबाट ल्याएर खाउँ, चिनबाट ल्याएर खाउँ, हुनसक्छ अन्त अन्त अरू अरू मुलुकमा पनि सस्तो निस्किने ठाउँ होलान्, पछि देखा जाए।
अहिले खाउँ पछि अब
त्यस कारणले हरेक चिज सस्तो भनेर चाहिँ त्यो गलत खालको व्याख्या गर्ने र नेपाललाई सदैव यदि गरिबको प्रोटेक्सनको लागि भनेर यो भनिन्छ भने मेरो त एकदम एकदम यो छोटो बुद्धिमा मलाई के लाग्छ भने 60 वर्षदेखि गरिबको प्रोटेक्सन गर्न चाहने सरकारहरूले किन गरिबी बढाए त?
के कारणले नेपालबाट गरिबी निवारण हुन सकेन? किनकि हामीले उद्योग धन्दामा लगानी गर्न नसकेको कारणले, इम्प्लोइमेन्ट जेनेरेट गर्न नसकेको कारणले, औद्योगिक प्रवर्धनको लागि चाहिने साइन्स र टेक्नोलोजी डेभलप गर्न नसकेको कारणले, राम्रो एउटा साइन्टिस्ट आयो, फिजिक्स पढेको विद्यार्थी आयो, त्यसले नेपालमा कामै पाउँदैन। किनकि इन्डस्ट्रीमा टेक्नोलोजीको लागि काम गर्ने अवसरहरू एकदमै न्यून छन्, न्यून छन्, छँदै छैन भन्न मिल्दैन।
छैन, हजुर हजुर हजुर
म पनि टेक्नोलोजी ड्रिभेन कम्पनीबाट आएको हुँ, धेरै न्यून छ, धेरै कम मान्छेलाई हामी जब क्रिएट गर्न सक्छौँ।
हजुर हजुर
त्यस कारणले नेपालको अहिलेको परिवेश भनेको लगानीको लागि सरकार एकदमै उदार भएर लगानीकर्ताहरूलाई नेपालमा एट्र्याक्सन गर्ने कानुन र नीति चाहिँ बनाउनलाई चाहिँ एकदम मलाई लाग्छ दुस्साहस गर्छ होला, किनकि नेपाली जनताले त्यसैको लागि सरकारलाई अभूतपूर्व मत दिएका छन्। त्यो आशा चाहिँ म गर्न चाहन्छु। तेस्रो एकदमै फन्डामेन्टल प्रब्लम चाहिँ के हो भने नेपालको इकोनोमी चाहिँ महँगो इकोनोमी हो। अघि यहाँले मलाई भन्दै हुनुहुन्थ्यो, उदाहरणको लागि एउटा कन्टेनर कलकत्तादेखि काठमाडौँसम्म मैले ल्याउनु पर्दा म $2000 जति रफली बढी पैसा तिरिरहेको छु। एउटा कुनै कन्टेनर युरोपको कुनै पनि बन्दरगाह, चाहे त्यो डेनमार्क होस्, चाहे जर्मनी होस्, चाहे बेलायत होस्, त्यहाँबाट नेपाल आउँदा 600 युरोमा आइपुग्छ, 600 युरो। अनि कलकत्तादेखि काठमाडौँ आउँदा $2000 लाग्छ भनेपछि तपाईँ सोध्नुहोस् त कति बढी भयो, कति बढी भयो।
$2000 भने चाहिँ त्यसको कस्ट बढी हुने नै भयो। हजुर हो।
युरोपभित्र चाहिँ कुनै पनि मुलुकमा एउटा मुलुकबाट अर्को मुलुकमा एक कन्टेनर सामान 20 फिटको जाँदाखेरि 340 युरो जति खर्च हुँदो रहेछ बल्कमा। हामी कहाँ $2000 खर्च हुन्छ। भनेपछि हाम्रो इकोनोमी यसै पनि महँगो लागतवाला इकोनोमी हो। दोस्रो, हाम्रो इन्फ्रास्ट्रक्चरको हालत धेरै खास्ता छ। त्यो मैले देखाउनलाई टाढा जानै पर्दैन, कलङ्कीदेखि थानकोटको बाटो हेरे पुग्छ, या मुगलिनदेखि काठमाडौँसम्म आइपुग्दा समस्या, या मुगलिनदेखि भरतपुर जाँदाखेरिका समस्या हेरे पुग्छ। त्यस कारणले यो महँगो इकोनोमीलाई चाहिँ इफिसियन्ट बनाउनको लागि इन्फ्रास्ट्रक्चरमा लगानी बढाउनु पर्छ। अहिलेको सरकारको दायित्व त्यो एकदमै ठुलो छ।
यसमा अध्यक्षज्यू, अब अहिले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने अब सरकारका मन्त्रीहरू उहाँहरूको धेरै राम्रो हुन सक्यो भने हजुर त्यसमा अब सरकारसँग सीमित स्रोत र साधन छ र 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सक्ने रकम लगानी गर्न सरकार सक्षम छैन।
होइन, त्यो भयो भने हेर्नुहोस्, त्यो धेरै राम्रो पक्ष हो, राम्रो होइन, त्यो हामी गर्न सक्छौँ, नीति चाहियो,
त्यसैले नेपालको निजी क्षेत्रलाई र विदेशी लगानीकर्तालाई रातो कार्पेट ओछ्याउन जरुरी छ भनेर अहिलेको विश्लेषण।
जरुरी छ त्यो चाहिँ त्यो छ, त्यसमा भ्रम नहोस्, त्यो जरुरी छ।
अब हजुर, जस्तो अहिले जरुरी छ
अब कसरी ल्याउने भन्नु त रातो कार्पेट कहाँ ओछ्याउने भन्नु
कहाँ ओछ्याउने। अर्को अब अर्थमन्त्रीले केही दिन अगाडि मात्रै आगामी वर्षको बजेटको एउटा प्रारम्भिक प्रारूप प्रस्तुत गर्नुभयो।
प्रारूप
यसमा के देखिन्छ? हुन त यहाँले अहिले उल्लेख गर्नुभएको ठुलो आयोजनाहरू, राजनीतिक रणनीतिक सडक, द्रुतमार्ग, रेलमार्ग, निर्माणाधीन विमानस्थलहरू, सहरी पूर्वाधारहरूको निर्माणलाई प्राथमिकता दिने विषय भन्नुभएको छ।
होइन, अब यो
यो त अब हजुर
होइन, यो जरुरी छ। हेर्नुहोस्, यो धेरै लामो समयदेखि हामीले यसमा अवसर गुमायौँ। नेपालले एउटा रिजनल लेभलको ठुलो राम्रो एयरपोर्ट बनाउन सकेको भए नेपालमा टुरिस्टको सङ्ख्या मलाई लाग्छ अहिलेको भन्दा 5 गुणा बढी हुन्थ्यो। हामीले त्यो राम्रो खालको एउटा अलिकति केपेबल चाहिँ म्यानेजमेन्ट सहितको असल सेवा दिन सक्ने एउटा रिजनल एयरपोर्ट बनाउन सकेको भए टुरिस्ट यसै किन आउँथ्यो भने नेपाल गएको 20 वर्षदेखि संसारका सबै रेटिङ एजेन्सिजहरूले जीवनमा एकचोटि भ्रमण गर्नुपर्ने 10 मुलुकमध्ये एउटामा पर्छ जीवनमा। त्यो भनेको हामीलाई त्योभन्दा ठुलो अवसर के हुनसक्छ? धार्मिक दृष्टिले पनि हेऱ्यौँ भने हिन्दूहरूको लागि यहाँ पशुपतिनाथको यात्रा छ, या मुक्तिनाथको यात्रा छ, या गोसाइकुण्ड छ, या नेपाल भएरै चाहिँ मानसरोवर जानुपर्छ।
मुक्तिनाथ छ, जनकपुर छ, हजुर जानकी मन्दिर, हजुर
अब बुद्ध भगवान जन्मेको र नेपालका सबैभन्दा राम्रा राम्रा चाहिँ हाम्रा गुम्बाहरू, बिहारका गुम्बा बिहारहरू भएको देश हामी नै हो। बुद्ध भगवान जन्म्या मात्रै होइन, बुद्धले दिएका ज्ञानहरू चाहिँ लिन सकिने ठाउँहरू र त्यहाँ गएर बुद्धिज्मको बारेमा चाहिँ अध्ययन गर्न सकिने ठाउँहरू नेपालै हो। त्यस कारणले त्यो पनि एउटा ठुलो ठुलो सम्भावना हो।
सम्भावना ठुलो सम्भावना। अर्को निजी क्षेत्र र सरकारबीच अहिले पनि एउटा ठुलो खाडल छ भनेर उद्योगी व्यवसायहरूले भन्नुभएको छ, त्यस्तो देखिन्छ अध्यक्षज्यू अहिले
मलाई के लाग्छ भने
सोचाइमा? हजुर
सरकारको दृष्टिकोणमा चाहिँ उद्यमी व्यवसायीहरूले चाहिँ राम्रो काम गरेनन् भन्ने छ सरकारको दृष्टिकोणमा, होइन?
हजुर हजुर
सरकार भने फेरि त्यो एउटा पार्टी या एउटा मन्त्रीको मात्रै कुरा होइन नि, इन जनरल टोटल सिस्टमको कुरा गरेँ मैले, होइन। हामीले निजी क्षेत्रले हेर्दाखेरि के देखिरहेछौँ भने यदि म इमान्दार राम्रो भएर काम गरेँ भने मैले चाहिँ यो देशमा आफ्नो व्यवसायलाई राम्रोसँग सञ्चालन गर्न सक्ने वातावरण छैन भन्ने हाम्रो बुझाइ छ फेरि, होइन। त्यस कारणले त्यो बुझाइलाई अब कहीँ न कहीँ हामीले चाहिँ सरकारले हाम्रा कन्सर्न्सहरूलाई एड्रेस गर्ने, सरकारले जनताप्रतिको उत्तरदायित्व र समाजप्रतिको उत्तरदायित्वलाई सम्झेर गरेका यी ऊभित्रका संशयहरूलाई त्यसलाई चाहिँ बुझ्ने हाम्रो जिम्मेवारी हो। म तपाईँको कार्यक्रम मार्फत नेपाली जनतालाई के भन्न चाहन्छु भने कुनै पनि उद्योगले आफ्नो वस्तुको उत्पादनमा चाहिँ राम्रो गुणस्तर दिन सकेन भने त्यो उद्योग टिक्दैन, संसारमा कहीँ टिकेकै छैन, टिक्दै टिक्दैन, नम्बर वान। नम्बर टू, कुनै पनि दीर्घकालीन रूपले सोच राखेर लगानी गरेको उद्यमीले आफ्नो कन्ज्युमरलाई ठग्ने प्रवृत्तिबाट ऊ टाढै बस्नुपर्छ, ऊ टाढा बसिरहेको छ। हामी नेपाल उद्योग परिसङ्घको तर्फबाट यो म क्लियर गराउन चाहन्छु।
हजुर,
अब आयात गरेर बिक्री गरिने सरसामानको गुणस्तरको चाहिँ बारेमा म त्यसमा कमेन्ट गर्न चाहदिनँ, किनकि नेपालमा राम्रो नराम्रो सबै खाले, चाहिने नचाहिने सबै आएको छ र नेपालमा डम्प गरिएको छ, होइन?
एक किसिमले डम्पिङ साइट जस्तो, हजुर, साइटै हो।
डम्पिङ साइटै हो यो डम्पिङ साइट।
हजुर,
जस्तो मेरै औषधिमा हेर्नुभयो भने धेरै विदेशी कम्पनीहरूले नेपालमा चाहिँ 200-300% चाहिँ फ्री दिएर यहाँ ल्याएर औषधि बेच्छ। त्यो कारण के भने उसको क्यापासिटी हाई भयो, त्यहाँ बिकेन, आफूले उत्पादन गरेको ठाउँमा नेपालमा ल्याएर बेच्छ, अनि त्यसले हामीलाई सारा क्षेत्रलाई बदनाम गर्छ। त्यो एउटा सानो इक्जाम्पल हो, त्यो धेरै सानो इक्जाम्पल हो मैले अहिले भनेको। यो हरेक प्रडक्टमा हरेक कोमोडिटीमा यस्तो समस्या छ। त्यसकारणले नेपालले यसरी जथाभावी आयात गर्ने, डम्प गर्ने चाहिँ व्यवसाय गर्ने प्रवृत्तिलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ।
एउटा अध्यक्ष जस्तो
नेपालीहरूले राम्रो मात्रै खानु पाउने, राम्रो लाउनु पाउने बनाउनु पऱ्यो नि आफूले,
बनाउनु पर्यो। एउटा अब नेपालको निजी क्षेत्र अब लगानीका लागि र अन्य दृष्टिकोणले कति अहिले परिपक्व अवस्थामा छ?
होइन?
अझ
अहिले त हामी धेरै म्याच्योर्ड भइसक्यौँ। हेर्नुहोस्, हामीले त सरकारलाई जे सुझाव दिइरहेछौँ, यो देशलाई कसरी कायापलट गर्न सकिन्छ, यसमा कसरी समृद्धि ल्याउन सकिन्छ, कसरी नेपालीहरूले नेपालभित्रै चाहिँ अवसरहरू सिर्जना गरेर काम गरेर खान पाइने वातावरण बनाउन सकिन्छ, कसरी राष्ट्रको सम्मान चाहिँ वृद्धि गर्न सकिन्छ भनेरै हामीले नेपाल उद्योग परिसङ्घको तर्फबाट सुझाव दिएका छौँ। हाम्रा सदस्यहरूले अहिले पनि यस्तो कठिन परिस्थितिमा पनि हरेक उद्योगमा लगानी बढाउनु भएको छ, उहाँहरूको क्यापासिटी बढेको छ। उहाँहरूले जे जति अहिले धानिएको छ हाम्रा मेम्बरहरूको त्यो अथक परिश्रम र त्यो गिभअप नगर्ने चाहिँ क्यारेक्टरको कारणले नेपालको अर्थतन्त्रमा यो 5-7% हामीले औद्योगिक कन्ट्रिब्युसन गर्न सकिरहेको हो। म त्यसमा चाहिँ हर्षित छु, तर सँगसँगै हामीले धेरै ठुलो अवसर चाहिँ गुमाएका छौँ गएको 20 वर्षमा।
हजुर,
अब त्यसलाई चाँडै हामीले सहज तरिकाले उद्योग धन्दाको प्रवर्धन गर्ने वातावरण बनायौँ। अहिलेको सरकारले त्यतातिर अलिकति हामीहरूले चाहिँ भने जस्तो गरी चाहिँ त्यो सहयोग निकाल्न सक्यो, कानुनहरूमा परिमार्जन गरिदियो, नीतिहरू सुधारिदियो, काम गर्ने वातावरण बनायो भने हाम्रो अर्थतन्त्र चाँडै माथि जान्छ।
एउटा जस्तो बजेटको लगानीको समस्या छैन,
लगानीको समस्या छैन है, म फेरि भन्छु तपाईँलाई, छैन। पैसा पुगेन भन्ने छ, पैसा ल्याउनु बाटो खोल्नुपर्छ।
विदेशी लगानी
विदेशी के धेरै थरीका अहिले इन्स्ट्रुमेन्ट्सहरू उपलब्ध छन् नेपालमा, लगानी चाहिँ ल्याउन सकिन्छ, तर त्यसको लागि सँगै काम गर्नुपर्छ।
इन्स्ट्रुमेन्ट छन्। जस्तो
सरकारले मात्रै गरेर पनि पुग्दैन, हामी निजी क्षेत्रले मात्रै गरेर पनि यो पुग्दैन। सँगै काम गर्नुपर्छ, सँगै स्ट्रेटेजी बनाएर जानुपर्छ। यो भनेको के भने यो नेपाललाई रूपान्तरण गराउनको लागि, अर्थतन्त्रलाई कायापलट गराउनको लागि एउटा अवसर हो, त्यसको सदुपयोग गर्नुपर्छ।
अहिले के देखिन्छ अझै, जस्तो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री संसदमा भन्दै हुनुहुन्थ्यो, बजेटको अवधारणाले एउटा सामान्य किसिमको विकासतर्फ अगाडि बढ्ने देखिन्छ, एउटा छलाङ मार्ने जस्तो स्थिति देखिँदैन भनेर उहाँको प्रतिक्रिया रहेको थियो।
मलाई पनि के लाग्छ भने यो अहिलेको सरकार चाहिँ अत्यन्त धेरै जनताको अपेक्षासहित सिंहदरबारभित्र स्थापित सरकार हो। त्यस कारणले अपेक्षा चाहिँ ठुलो राख्नु, यसले चाहिँ केही न केही डिस्रप्टिभ स्ट्रेटेजीहरू ल्याउँछ होला भनेर सोच्नु त अत्यन्त जायज छ। म पनि त्यो अपेक्षा गरिरहेको छु। हालाकि यो डकुमेन्ट चाहिँ खालि एउटा दिग्दर्शन मात्रै होला मेरो विचारमा। अहिले चाहिँ अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको, अब उहाँले ल्याउने स्ट्रेटेजिक डकुमेन्ट भनेको त बजेट नै हो।
यो अहिलेलाई हजुर
नीति र कार्यक्रममा सरकारले के उल्लेख गर्छ र डकुमेन्टको हिसाबले आफ्नो रिसोर्सलाई कहाँ प्रयोग गर्ने भनेर चाहिँ ल्याउने डकुमेन्ट त फेरि बजेट नै हो नि त।
त्यस कारणले त्यो बजेटमा उहाँले त्यसलाई उल्लेख गर्नुहोला, त्यो अनुसारको चाहिँ एउटा हिम्मत गर्नुहोला भन्ने म अपेक्षा चाहिँ राखिरहेको छु।
जस्तो यसको अब
म चाहिँ त्यसरी एकदम निराशामा छैन, तर सकारात्मक कुरैमा छु।
सकारात्मक कुरा गर्नुभयो।
कारण के भने नेपालको लागि अवसर छ, हामीले यसलाई खेर फाल्नु हुँदैन नि त।
हजुर, यसमा अवधारणा पत्रमा कमजोरीहरू राख्नु हुँदैन।
यसमा कमजोरीहरू राख्नु हुँदैन, हामीले हुँदैन।
अब यो अवधारणा पत्रमा एउटा निजी क्षेत्रलाई सामाजिक दायित्व सहितको आर्थिक वृद्धिको साझेदारको रूपमा विकास गर्ने भन्नाले के भयो?
अब म त त्यसलाई चाहिँ राम्रोसँग बुझ्दिनँ। म चाहिँ अर्थमन्त्रीज्यूलाई, अहिलेको प्रधानमन्त्रीज्यूलाई, जनतालाई पनि के भन्न चाहन्छु भने उद्योग धन्दाले काम गर्ने भनेको औद्योगिक प्रवर्धन गर्ने हो। उद्योग धन्दामा लगानी बढाएर उत्पादन बढाउने र त्यो चाहिँ स्वदेशमा पनि बिक्री गर्ने, विदेशमा पनि एक्सपोर्ट गर्ने क्षमता वृद्धि गर्ने हो। त्यस कारणले उद्योगीहरूसँग उसले स्कुल बनाओस्, हेल्थ पोस्ट बनाओस्, उसले बाटोघाटो बनाओस् भनेर अपेक्षा राख्नु हुँदैन। उद्योगीको धर्म चाहिँ के हुनुपर्छ भने आफूले बनाएको प्रडक्टको क्वालिटी राम्रो हुनु पर्यो, त्यो चाहिँ डिफाइन्ड अनुसार त्यसको इफेक्टिभ चाहिँ प्रडक्ट छ कि छैन, त्यो चाहिँ उसको धर्म हो, उसले त्यो गर्नै पर्छ। यदि अर्थमन्त्रीज्यूले त्यो इन्डिकेट गर्नुभएको भने म 100% सहमत छु। कुनै पनि उद्योगीले आफूले बनाएको प्रडक्ट आफ्नो कन्ज्युमरलाई नठग्ने गरी नै बनाउनुपर्छ। त्यो भनेको मैले यो क्वालिटी, यो स्ट्यान्डर्ड, यो प्राइसमा दिएको छु भनेर डिक्लेयर गरेपछि त्यो हुनुपर्छ।
हजुर, अर्को त्यो चाहिँ चाहिन्छ।
त्यो चाहिँ चाहिन्छ, त्यसको सामाजिक चाहिँ हामी गर्छौँ।
हजुर,
तर अब उद्योगलाई अहिलेको कानुनमा, अहिलेको औद्योगिक व्यवसाय ऐनमा के राखिएको छ भने तैँले सामाजिक क्षेत्रमा पनि लगानी गर्नुपर्छ भनेर राखिएको छ। हामीलाई चाहिँ त्यसको आम्दानीको 0.5% छुट्याउनु पर्ने व्यवस्था छ, म्यान्डेटरी व्यवस्था छ।
यो
तर त्यो पैसा लगेर हामी फेरि स्कुल खोल्दै हिँड्ने, हेल्थ पोस्ट खोल्दै हिँड्ने, औषधि बाँड्दै हिँड्ने गर्न थाल्यौँ भने हाम्रो एक्सपर्टिज त्यो होइन नि त।
यो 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 बुँदाले त्यसैलाई इङ्गित गरेको जस्तो देखिन्छ होइन?
त्यो काम त सरकारको हो नि। मलाई लाग्छ अब अर्थमन्त्रीज्यूले यसलाई फर्दर क्लियरिफाई गर्नुहुनेछ।
फर्दर क्लियर। अर्को
हामी चाहन्छौँ सरकारले चाहेको त्यो स्ट्रेटेजी लागू गर्नको लागि हामीले सक्ने सहयोग हामी गर्छौँ, तर जुन चिजमा निजी क्षेत्रको एक्सपर्टिज नै छैन त्यसमा हामीले त्यसलाई पठाइदियौँ भने तैरिन नजानेको कुनै मान्छेलाई चाहिँ तालमा या कुवामा हामफाल भने जस्तो हुन्छ समस्या।
यो एउटा अवरोध हुन सक्छ निश्चित रूपमा, यो रेड कार्पेट हुन सक्दैन।
होइन, त्यो होइन, त्यसले चाहिँ वाञ्छित रिजल्ट पनि ल्याउँदैन।
रिजन अर्को
त्यस कारणले त्यसको लागि इन्स्टिट्युसन्सहरू खडा गरिनुपर्छ। म त के भन्छु भने हामीले यदि साँच्चीकै त्यो गर्न चाहेको भने केही एरिया आइडेन्टिफाई गरौँ नेपालभरि। जस्तो सम्माननीय प्रधानमन्त्रीले सबै नेपाली बालबच्चाहरूलाई पढ्ने वातावरण क्रिएट गरौँ भन्नुभएको छ उदाहरणको लागि, त्यो धेरै राम्रो पक्ष हो। दोस्रो चाहिँ हामी कहाँ मिसिङ भएको के हो भने हामी कहाँ इम्प्लोइमेन्टको अपर्च्युनिटी छैन। हामी त्यो हामीसँग भएको साधनलाई इम्प्लोइमेन्ट जेनेरेट गर्न र राम्रोसँग शिक्षा दिनलाई मात्रै खर्च गरौँ न त, त्यो दुईटा क्षेत्रमा च्यानलाइज गरौँ। तेस्रो क्षेत्र भनेको स्वास्थ्यको क्षेत्र हो। स्वास्थ्यमा शुद्ध खानेपानी दिन सकियो भने जनताको जीवनस्तर मात्रै होइन, त्यसको स्वस्थ जीवन यापन पनि माथि भएर आउँछ। त्यस कारणले तेस्रो भनेको खानेपानीको चाहिँ व्यवस्थापनमा हामीले लाग्न सक्छौँ। गुणस्तरीय खानेपानी, खानेपानी भनेको धारामा आउँदाखेरि जहिलेसुकै उमाल्नु पर्ने होइन। संसारमा मैले देखेको के हो भने म यही कार्यक्रम मार्फत अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ उपत्यकाको यो खानेपानी समस्यालाई चाँडै समाधान गरौँ। 10औँ 15औँ दिनमा चाहिँ एक दिन पानी आउनुपर्ने गरी पानी छ जस्तो मलाई लाग्दैन। पानी त्योभन्दा बेटर छ, अलिअलि बर्सात पनि भइरहेछ। त्यस कारणले त्यो पानीको व्यवस्थापनलाई पनि जसरी हामीले यो बिजुलीको व्यवस्थापन चाहिँ अलिक सुधार्यौँ नि, त्यसै गरी व्यवस्थापकीय सुधार गरेर अलिकति सुधार गरौँ।
हजुर, अर्को अध्यक्षज्यू, जस्तो अहिले श्रमको जुन एउटा विगतमा यहाँले उल्लेख गर्नुभयो द्वन्द्वको कालमा, त्यसपछि पनि श्रम समस्याले गर्दा पनि उद्योगहरू अप्ठ्यारोमा परेका थिए, अहिले त्यो स्थिति छैन। र अर्को बिजुलीको आपूर्ति अब विद्युत प्राधिकरणले 3-4 दिनभित्र, हजुर, विद्युत प्राधिकरणले यही 3-4 दिनभित्र औद्योगिक क्षेत्रमा उद्योगहरूलाई पनि नियमित बिजुली आपूर्ति गर्ने भनिराखेको छ।
सुध्रिएको छ, सुध्रिएको
अर्को विषय यो यातायातको सिन्डिकेट हट्यो, यी राम्रा पक्षहरू
होइन, यो धेरै सकारात्मक कुराहरू हुन्। हामीले यसलाई त जहिलेसुकै स्वागतै गरिरहेका छौँ र हामी सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ यो राम्रो काम गरेकोमा।
हजुर
हामीले चाहिँ के बिर्सिनु भएन भने नेपालको अर्थतन्त्रमा यी सकारात्मक कदमहरूले एउटा सकारात्मक सोचलाई पैदा गर्छन्, तर त्यसलाई प्रोपेल गर्ने भन्छ नि, त्यो टेक अफ गर्नलाई चाहिने, त्यसको लागि त कानुनमै सुधार हुनुपर्छ।
हो, एउटा टेकअप
त्यसको लागि कानुनमा प्रपर सुधार नभइकन विदेशीहरूले आएर हामीले जुन अपेक्षा गरेका छौँ नि त्यो लेभलको लगानी हामी ल्याउन सक्दैनौँ।
नेपालीको मात्रै लगानी भएर नेपालको मात्रै प्रविधिले हामीलाई पुग्दैन हेर्नुहोस्, किनकि हामीले प्रविधिको विकासै गरेका छैनौँ नि त। तपाईँले र मैले आज यही टेबलमा बसेर प्रयोग गरेको सारा प्रविधि विदेशबाट ल्याएको प्रविधि हो, नेपालमा त हामीले केही पनि काम गरेका छैनौँ।
त्यही केही पनि काम गरेका छैन,
त्यस कारणले नेपालभित्र काम गर्ने वातावरण बनाउनलाई, प्रविधिको विकासको लागि, औद्योगिक विकासको लागि धेरै कामहरू चाहिन्छ, त्यसमा हाम्रो ध्यान जानै पर्छ। उदाहरणको लागि हामीले धेरै लामो समयदेखि नेपाल उद्योग परिसङ्घको तर्फबाट इन्डस्ट्रियल एक्सलेन्स सेन्टर्सहरू खडा गर्नुहोस् भनिरहेकै छौँ। अहिले पनि हामीले चाहिँ त्यो प्रस्पेरिटी एजेन्डामा यो कुरा हामीले राखेका छौँ। छैन नेपालमा कहीँ पनि, कहीँ पनि नेपालमा कुनै उद्योगले मलाई यस्तो अप्ठ्यारो पर्यो, मलाई यस्तो चाहियो भनेर माग्न जाने ठाउँ छैन। जबकि संसारमा हरेक सरकारले आफ्नो क्षेत्रमा खुलेका उद्योगहरूलाई सहयोग गर्नलाई त्यस्ता संस्थाहरू सरकारी खर्चमा बनाएको छ, पुरै पुरै सरकारी खर्चमा बनाएको छ।
यहाँ छैन। एउटा हजुर, हामी अन्त्यतिर छौँ अध्यक्षज्यू। एउटा यहाँले भने जस्तो केही कुराहरू सकारात्मक हुँदै आएका छन्, यहाँहरूले पनि स्वागत गर्नुभएको छ। तर अहिले पनि यसो हेर्दा बजारको स्थितिलाई हेर्दाखेरि यहाँले भने जस्तो टेक अफ गर्न, छलाङ मार्न नेपालको निजी क्षेत्र अझै पनि अहिलेको सरकारप्रति अलिकति सशङ्कित र अवस्था निश्चित रूपमा यही होला भन्नेमा अझै केही आशंकित, केही प्रतिशत, हुन त अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरू विगतमा सरकारको नेतृत्व गरिसकेका व्यक्तित्वहरू हुनुहुन्छ, तैपनि के हुने हो भन्नेमा केही प्रतिशत आशंकित रहेको र बजेट र नीति तथा कार्यक्रमलाई कुरिरहेको अवस्था हो अध्यक्षज्यू।
मलाई के लाग्छ भने बजेट चाहिँ निश्चय नै यो सरकारको लागि पनि एउटा धेरै ठुलो अवसर हो, किनभने आफ्नो नीति र कार्यक्रमहरू मार्फत देशलाई रूपान्तरण गर्छु भनेर जुन प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभयो र त्यसको आधारमा जनताले मत दिए उहाँहरूलाई, त्यो लागू गर्ने एउटा चाहिँ अवसर हो। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको अर्थमन्त्री र अहिलेको प्रधानमन्त्री लगायतको अहिलेको सरकारसँग हामी निजी क्षेत्रको अपेक्षा के हो भने यो पुरानो पुरातन सिस्टमलाई चाहिँ ब्रेक गरेर एउटा अभूतपूर्व रूपमा हामीले प्राप्त गरेको अवसरलाई सदुपयोग गर्नको लागि एउटा दुस्साहसिक बजेट आउँछ जस्तो मलाई लाग्छ। त्यो ल्याउनु पर्छ, त्यो एउटा अवसर हो त्यो जसले गर्दा नेपालको अर्थतन्त्रलाई होइन उत्पादन बढाउन सकियोस्, रोजगारीका अवसरहरू सिर्जना गर्न सकियोस्।
जसले गर्दा उद्योग उत्पादन, रोजगारी
लाखौँ नेपालीहरूले यति दुःख गरेर विदेशमा काम गर्नु परिरहेको छ, तिनीहरूलाई बिस्तारै नेपालमा फर्काउन सकियोस्, नेपालभित्रै चाहिँ अलिकति चाहिँ के भने मर्यादित काम गरेर खान पाइने वातावरण बनाउन सकियोस्। उद्योगहरूलाई दिए मात्रै भनेर हुँदैन नि त। अर्कोतिर हामी भनिरहेको छौँ तैँले धेरै मुनाफा कमाउँछस्, यहाँ गर्छस् वहाँ गर्छस् भनेर चारैतिर कन्ट्रोल गरिरहेछौँ। फेरि हामी भनि के रहेको छौँ, तैँले एकदमै राम्रो उन्नतशील चाहिँ कार्यक्षेत्र बनाउनु पर्छ भनेपछि त कहीँ पनि इनोभेसन टेक्नोलोजीको कस्ट सित्तैमा त आउँदैन नि त। त्यस कारणले क्वालिटीको कस्ट हुन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अहिलेको अर्थमन्त्रीसँग यो ज्ञान छ, उहाँले चाहिँ निश्चय नै त्यो खालको चाहिँ कदम उठाउनु हुनेछ भन्ने म अपेक्षा राख्छु, किनकि बजेट आउनु अझै बाँकी छ होइन।
बाँकी छ।
हामी निजी क्षेत्रको तर्फबाट सुझाव हामीले दिनेछौँ, फेरि पनि दिइरहन्छौँ, किनकि हामीले केही सुझाव दिएका छौँ, तर योभन्दा अझ इलाबोरेटिभ सुझाव दिन्छौँ हामी।
हजुर,
र तेस्रो चाहिँ के हो भने हामीले भन्दा बढी नेपाल सरकारमा अहिले बस्नुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै जनतालाई धेरै आश्वस्त पार्न खोजिरहनु भएको छ। त्यस कारणले यो त उहाँको एजेन्डा हो नि त, उहाँको एजेन्डा हो।
उहाँको एजेन्डा अन्त्यमा।
त्यस कारणले अर्थमन्त्रीले त्यो एजेन्डालाई सम्बोधन गर्ने चाहिँ अपेक्षा हामीले गरिरहेका छौँ, त्यो बाटो हेरिरहेका छौँ हामी। तपाईँले अघि भने जस्तो संशय भनेको के भने लगानीकर्ताहरूले लगानी एस्योरेन्स खोजिरह मात्रै हो। त्यो चाहिँ मलाई लाग्छ त्यो लगानी एस्योरेन्सको लागि कानुनमै सुधार चाहिन्छ, केही कानुनहरूमा सुधार चाहिन्छ भनेर हामीले त दफादार चाहिँ आइडेन्टिफाइड गरेर दिएको पनि छौँ। मलाई आशा छ त्यसमा अब सम्बन्धित निकायहरूले अलिकति अध्ययन गर्नेछन् भन्ने म अपेक्षा गरौँ। र फाइनल चाहिँ तपाईँको यो कार्यक्रम मार्फत म नेपाली जनतालाई अझै पनि के भन्न चाहन्छु भने नेपालमा अब हामीले विदेशी सामानमा मात्रै चाहिँ भर पर्ने, विदेशबाट आयात मात्रै गरेर खाने प्रवृत्तिलाई दुरुत्साहित नै गर्नुपर्छ। गाउँ गाउँमा उद्योग खोल्नुपर्ने अहिलेको आवश्यकता छ। त्यस कारणले हरेक गाउँमा उद्यमीहरूलाई स्वागत गरौँ, तिनीहरूलाई प्रवर्धन गरौँ। उनीहरूले सञ्चालन गर्ने उद्योगमा काम राम्रो भएन भने पछि भन्ने हो क्या। अहिले त खोल्नको लागि हाम्रो कस्ट नबढाउँ। मैले अर्थमन्त्रीलाई पनि अहिले के अनुरोध गर्न चाहन्छु भने उद्योग खोल्नको लागि इनिसियल कस्ट महँगो नहुने गरी यहाँले बजेटमा चाहिँ व्यवस्था गरिदिनुहोस्। अहिले चाहिँ म तपाईँलाई एकदम बुझिने भाषामा कसरी बुझाउन चाहन्छु भने म औषधि बनाउँछु, औषधि बोक्नको लागि मैले कुनै गाडी किनेँ, औषधि सामान ढुवानी गर्नलाई गाडी किने, भारतमा गएर किने भने, म भारतमा हुन्थेँ भने 2,90,000देखि 3,50,000मा त्यो औषधि बोक्ने गाडी पाइन्छ, नेपालमा 25 लाख पर्छ।
हजुर, पाइन्थ्यो। हजुर, यो हिसाबले तुलनात्मक रूपमा त अब महँगो हुने अवस्था आइहाल्यो।
अब हामी कसरी चाहिँ हामी कम्पिटिसन गर्न सक्छौँ?
कम्पिटिसन गर्न सक्छौँ।
त्यस कारणले तुलनात्मक रूपले उद्योग धन्दालाई आफ्नो व्यवसाय सञ्चालन गर्नलाई महँगो नहुने गरी अहिलेको बजेटमा व्यवस्था हुनुपर्छ र उद्योग धन्दालाई इनोभेसनमा, टेक्नोलोजीको प्रयोगमा, क्वालिटी इम्प्रुभमेन्टमा चाहिने सबै सरसामानहरू भन्सार भ्याट केही नलिकन, ल तिमी राम्रो इन्डस्ट्री बनाऊ, गुड क्वालिटीको तिमी सिस्टम डिजाइन गर, डेभलप गर, लगानी गर भनेर प्रवर्धन गर्ने समय आएको छ। म आशा गर्छु अहिलेको अर्थमन्त्रीज्यूले त्यसलाई एड्रेस गर्नुहुनेछ।
अब सम्भावना प्रचुर, चुनौती त्यत्तिकै बढी, बडो अप्ठ्यारो र अब एउटा सम्भावना पनि भएको अवस्था छ।
धेरै छ,
हस् अध्यक्षज्यू, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। बजेटका बारेमा पनि यहाँसँग कुराकानी हुनेछ। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। यहाँ केही दिन अगाडि मात्रै स्लोभानियाको वाणिज्य दूतमा नियुक्त हुनुभएको छ, त्यसको लागि पनि बधाई। यहाँहरूको प्रयास जारी रहोस्, नेपाली अर्थतन्त्रले गति लियोस् र नेपालीहरूको जीवन सुखमय हुँदै जानुहोस्, हामी यही आशा गरौँ। महत्त्वपूर्ण समय र विचारका लागि फेरि पनि धन्यवाद।
धेरै धन्यवाद। यहाँले धेरै राम्रा विचारहरू चाहिँ प्रस्तुत गर्न अवसर दिनुभयो, म धेरै धन्यवाद दिन चाहन्छु। र नेपालमा हामी चाहिँ आशावादी छौँ, हामी अत्यन्त आशावादी छौँ र यो आशालाई चाहिँ हामीले मर्न दिनु हुँदैन भन्ने म पुनः पुनः व्यक्त गर्न चाहन्छु।
आशावादी हुनै पर्यो पनि। हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।